महिलाले जन्माइन् जुम्ल्याहा बच्चा, तर पिता फरक फरक। यो घटना पोर्चुगलको हो। त्यहाँकी एक 21 वर्षीय युवतीले जुम्ल्याहा बच्चा जन्माएकी थिइन्। बच्चा जन्मिएको 8 महिनापछि जब उनीहरूको डिएनए टेस्ट गरियो, तब दुवै बच्चाको पिता एउटै नभएको खुलासा भयो। आखिर 8 महिनापछि उनले आफ्नो जुम्ल्याहा बच्चाको डिएनए परीक्षण किन गराइन् भन्ने सवाल पनि उठेको छ। वास्तवमा उनले जुन युवकलाई आफ्नो जुम्ल्याहा बच्चाको पिता भनेकी थिइन्, त्यो युवककै माग अनुसार बच्चाको डिएनए परीक्षण गरिएको थियो। उक्त परीक्षणबाट यो युवक जुम्ल्याहा बच्चामध्ये केवल एउटा बच्चाको मात्र वास्तविक पिता रहेको प्रमाणित भयो। ती युवतीले जन्माएका जुम्ल्याहा बच्चाहरूको पिता अलग अलग भएसँगै धेरै प्रश्नहरू उठ्न थालेका छन्। समाचार अनुसार जुम्ल्याहा बच्चाहरूको पिता फरक फरक भएको यो 20औं घटना हो। यसलाई चिकित्सक भाषामा हेटेरोप्यारेन्टल सुपरफेकुन्डेसन पनि भनिन्छ।